बुझ्न पर्यो है। यहाँबाट न्युमेरिकल 24 मार्क्स त कभर भइ नै हाल्यो। अब यो जुन 8 मार्क्स ग्रुपको 8 मार्क्स कोटाको छ नि, यो यति सजिलो छ नि, तिमीहरूले चाहिँ मजाले प्रिपेयर गर्यो भनेदेखि यहीँबाट तिमीहरू पास हुन्छौ के, ठिक छ, यहीँबाट पास हुन्छौ है। अब इम्पोर्टेन्ट च्याप्टर कुन हो त थ्योरीको लागि भन्ने पनि त चाहियो नि त हामीलाई। इम्पोर्टेन्ट च्याप्टरहरू कुन कुन छन्, हामीले कुन कुन चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ पढेर प्रिपेयर गरेर गयौँ भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि चाहियो होइन र। यसको लागि चाहिँ सबैभन्दा सुरुमा थ्योरीको लागि इम्पोर्टेन्ट 20 मार्क्सको तिमीहरूलाई थ्योरी सोध्छ। कम्पनी फर्मेसन भन्नेबाट तिमीहरूलाई 5 मार्क्स प्लसको थ्योरी सोध्छ। कस्ट एकाउन्टिङ भन्नेमा 5 मार्क्सको आउँछ, फिक्स हो। र एकाउन्टिङ फर ओभरहेड भनेको 2 मार्क्सको क्वेसन सोध्छ यहाँबाट। Use of computer in accounting र use of software in accounting गरेर तिमीहरूलाई यहाँबाट सोध्ने भनेको 5 मार्क्सको सोध्छ। यसरी गरेर चाहिँ थ्योरीहरू तिमीहरूलाई सोध्छ। हामीसँग सबै थ्योरीको पनि पिडिएफ छ, त्यसै गरी तिमीहरूलाई न्युमेरिकलको सबै सल्युसनको पिडिएफ पनि छ र अर्को भनेको रेकर्डिङ भिडियोको फ्यासिलिटी पनि छ है। क्लासको चाहिँ त्यो छ हाम्रो फ्यासिलिटी भनेको। अब लाइभ इन्टरेक्सन त भइहाल्यो, तिमीहरूले बुझेनौ भने क्वेसन सोध्न सकिहाल्छौ। यो चाहिँ हाम्रो बेसिक फ्यासिलिटी भयो। र पढ्नुपर्ने हामीले के के भन्ने कुरा म तिमीहरूलाई न्युमेरिकल सँगसँगै थ्योरी पनि प्रोभाइड गरिदिन्छु र थ्योरी पनि भनिदिन्छु। नेपालीबाट छौ भने नेपालीबाट पनि लेख्न सक्छौ। तिमीहरू यदि इङ्ग्लिस ब्याकग्राउन्डबाट छौ भनेदेखि इङ्ग्लिसको माध्यमबाट पनि लेख्न सक्छौ है। जताबाट पनि गर्न सक्छौ, कुनै तिमीहरूले टेन्सन गर्नु पर्दैन, केही पनि तिमीहरूलाई हेजिटेट चाहिँ हुन परेन है। Be confident, be sincere. ल अब च्याप्टरको कन्टेन्ट हेरौँ है त। हामीसँग अल टुगेदर कतिवटा च्याप्टर छन् भन्दाखेरि चाहिँ 18वटा च्याप्टर छन्। 18वटा च्याप्टरमा के के पढ्नुपर्छ, कुन कुन च्याप्टर चाहिँ थ्योरी हो, कुन कुन च्याप्टर न्युमेरिकल हो भन्ने कुरा बेसिक कुरा बुझिहाल, ठिक छ। Company formation, introduction to company, company formation, private company, public company भनेको यो के हो, थ्योरी हो है। यो कम्पनी फर्मेसन भन्ने च्याप्टर छ, यहाँबाट तिमीहरूलाई 5 मार्क्सको थ्योरी सोध्छ, अघि नै भनिसकेँ मैले, ठिक छ। कसैलाई केही गाह्रो लागिरहेको छ, कसैलाई केही चाहिँ कन्फ्युजन छ भने भनिहालेँ। हजुर केही भन्नुभयो हो कसैले? ल अर्को छ प्राइभेट एन्ड पब्लिक कम्पनी। यसको डिफ्रेन्ट बिचमा जहिले पनि सोधिरहेको हुन्छ, what is private company, what is public company भनेर सोधिरहेको हुन्छ, ठिक छ। अनि different between private and public company भनेर कहिलेकाहीँ सोध्न सक्छ, भिन्नता लेख्नुहोस् है। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पब्लिक कम्पनी र निजी कम्पनी बिचमा चाहिँ के गर्नुहोस्, भिन्नता लेख्नुहोस् भनेर कहिलेकाहीँ सोध्न सक्छ। भेरियस टाइप्स अफ कम्पनीज भनेको चाहिँ हामीले दुईटा कम्पनी त पढ्छौँ नि, एउटा प्राइभेट र अनि अर्को भनेको के, निजी कम्पनी, दुईटा है। प्राइभेट कम्पनी पढ्छौँ एउटा र पब्लिक कम्पनी पढ्छौँ है। ब्याकग्राउन्ड नोइज चाहिँ नआओस्, बरु सकिन्छ भने केही गाह्रो भएछ भने सोध्न चाहिँ सोधौँ है। ब्याकग्राउन्ड नोइज आयो भनेदेखि चाहिँ गाह्रो पर्छ नि, फेरि अरूलाई पनि डिस्टर्ब हुन्छ है। ल अर्को भनेको अकाउन्टिङ फर सेयर भन्ने छ। यो अकाउन्टिङ फर सेयरबाट कति मार्क्सको सोध्छ तिमीहरूलाई? यहाँबाट 5 मार्क्सको सोध्छ। कहिलेकाहीँ अकाउन्टिङ फर सेयरबाट नसोधिकन यो दुइटैलाई कम्बाइन गरेर forfeiture and reissue of share र अकाउन्टिङ फर सेयर दुइटैलाई कम्बाइन गरेर 5 मार्क्सको सोध्न पनि सक्छ। अब यो दुइटैलाई कम्बाइन गरेन भने, यो दुइटै कम्बाइन भएन भनेदेखि इन्डिभिजुअल सोध्यो भनेदेखि यो 5 मार्क्सको सोध्छ, अनि तिमीहरूलाई यो पनि 5 मार्क्सको सोधिरहेको हुन्छ। फेरि दुइटै 5 5 मार्क्सको सोध्छ भन्ने होइन है, यो अरमा आउने क्वेसन हो। कहिलेकाहीँ अरमा दिन सक्छ, हेर नानी बाबु हो, यो दुईटा चाहिँ 2 र 3 नम्बरको। कहिलेकाहीँ चाहिँ के गर्छ भन्दाखेरि अकाउन्टिङ फर सेयर र फर्फिचर एन्ड रिइस्यु दुइटैलाई कम्बाइन गरेर के गर्न सक्छ, दिन सक्छ। अब बी स्योर तिमीहरू यसरी के गर भन्दाखेरि कन्फिडेन्ट हो कि यो च्याप्टर भनेको हाम्रो लागि चाहिँ के हो, फर्मेट मात्रै हो। फर्मेट आयो भने यो पनि आयो, यति सजिलो छ है। यति सजिलो तरिकाले हामी सिक्छौँ 5 नम्बर। त्यस पछाडि अर्को अकाउन्टिङ फर डिभेन्चर, यो तिमीहरूलाई सोध्ने भनेको नर्मल्ली 3 मार्क्समा सोधिरहेको हुन्छ। अनि कर्पोरेट फाइनेन्सियल स्टेटमेन्ट, यो तिमीहरूलाई सोध्ने भनेको कति मार्क्समा, 8 नम्बरमा सोध्छ, मोडर्न मेथडबाट सोध्छ यो चाहिँ, ठिक छ। अर्को वर्कसिट 5 नम्बरमा सोध्छ, यो हामीलाई थाहा भएकै कुरा हो। क्यास फ्लो स्टेटमेन्ट लङ क्वेसनमा आउने 8 मार्क्सको सोध्छ। यो जहिले पनि तिमीहरूलाई एक्जाममा सोध्ने भनेको चाहिँ डाइरेक्ट मेथडबाट सोधिरहेको हुन्छ है भाइ बहिनीहरू, डाइरेक्ट मेथडबाट सोधिरहेको हुन्छ यसमा, बी क्लियर। ल अर्को कस्ट एकाउन्टिङ भनेको चाहिँ यो 5 मार्क्सको थ्योरीको लागि स्योर क्वेसन हो, 5 मार्क्स यहाँबाट स्योर नै आउँछ, ठिक छ। अर्को अकाउन्टिङ फर मेटेरियल भनेको छ, यहाँबाट तिमीहरूलाई 2 मार्क्सको न्युमेरिकल आउँछ। अनि एकाउन्टिङ फर इन्भेन्टरी भनेको इओक्यू, तिमीहरूलाई 11 नम्बरको क्वेसनमा सोध्ने इओक्यू यहीँबाट 1 नम्बरको आउँछ, ठिक छ। 1 नम्बरको मात्रै न्युमेरिकल आउँछ यहाँबाट, इओक्यू वाला निकाल भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ इन्भेन्टरी म्यानेजमेन्ट के हो भनेर सोध्न सक्छ, maximum stock level, minimum stock level भनेको के हो, यो कुराहरू सोध्न सक्छ है। इओक्यू निकाल भन्न सक्छ, टोटल इन्भेन्टरी कस्ट निकाल भन्न सक्छ अथवा टोटल इओक्यू निकाल भन्न सक्छ, नम्बर अफ अर्डर निकाल भन्न सक्छ, अर्डर साइज निकाल भन्न सक्छ। अब यी कुराहरू हामी पछि क्लासमा पढिहाल्छौँ। र अकाउन्टिङ फर लेबर, यसमा हामीले टाइम रेट सिस्टम र पिस रेट सिस्टमबाट पढ्छौँ। यो तिमीहरूलाई नर्मली 2 मार्क्स सोध्छ, कहिलेकाहीँ थ्योरी 2 मार्क्स सोध्यो भने 3 मार्क्समा पनि सोध्न सक्छ, कि त कति कि त 3 मार्क्समा स्योर नै हो। यहाँबाट यति सजिलो च्याप्टर छ नि यो, बहुत सजिलो छ। एकाउन्टिङ फर ओभरहेड भनेको 5 मार्क्सको लागि थ्योरीको लागि इम्पोर्टेन्ट च्याप्टर हो। यो सबै थ्योरी हो एकाउन्टिङ फर ओभरहेड भने, ठिक छ। यहाँसम्म बुझ्यो होइन त? युनिट र आउटपुट कस्टिङ भनेको चाहिँ यो कस्ट सिट हो, यहाँबाट 8 मार्क्सको आउँछ। 8 मार्क्सको लागि कहाँ कहाँबाट आउने पर्यो? एउटा चाहिँ च्याप्टर 14बाट आउने पर्यो, अर्को भनेको च्याप्टर 8बाट आउने पर्यो, क्यास फ्लो स्टेटमेन्टबाट 8 मार्क्सको आउने पर्यो, र अर्को कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टबाट आउने पर्यो, 8 मार्क्सको यहाँबाट आउने पर्यो है। अब यो कर्पोरेट फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ दुईटा क्वेसन आउँछ। एउटा चाहिँ तिमीहरूलाई के बना भनेर आउँछ भन्दाखेरि चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट बना भन्छ, अर्को फाइनेन्सियल स्टेटमेन्ट बना भनेर आउँछ। अब फाइनेन्सियल स्टेटमेन्ट र मल्टी स्टेप इन्कम स्टेटमेन्टमा फरक के हो भन्छौ भनेदेखि मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको वर्ल्ड वाइड सबैले गर्ने हो, र अर्को एनएफआरएस बना भन्छ, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डबाट दिएको जुन फर्मेट हुन्छ 2.1 1.1 गरेर तिमीहरूले के गर्छौ, पहिला त्यसलाई चाहिँ नोट बनाउँछौ, नोट बनाइसकेपछि अनि लगेर सार्छौ, त्यसलाई चाहिँ भनिन्छ एनएफआरएस। त्यो एनएफआरएस र मल्टी स्टेप इन्कम स्टेटमेन्ट सोध्छ, त्यो दुईटा मध्ये कुनै एउटा गर्नुपर्छ। तिमीहरूलाई म फर्मेट यति सजिलो तरिकाले सिकाउँछु कि जिन्दगीभर बिर्सिँदैनौ। पछि गएर ब्याचलरमा पढ्यौ भने पनि तिमीहरूले बिर्सिनेवाला छँदै छैनौ। कहाँ पढेको भन्दाखेरि नगेन्द्र सरसँग पढेको भनेपछि क्लियर हुन्छ है। यति कुरा चाहिँ बुझ, ठिक छ। म यति तिमीहरूलाई कन्फिडेन्ट दिलाउन सक्छु। अब बेसिक कुराहरू यिनै हुन्। र अर्को हामीले यहाँनिर हेर्नै नै भनेको यो हामीले यो फाइनेन्सियल स्टेटमेन्ट सँगसँगै अर्को हामीलाई आउँछ फाइनल एकाउन्ट भन्ने आउँछ। फाइनल एकाउन्टबाट 5 मार्क्सको सोध्छ। तिमीहरूलाई ट्रेडिङ एकाउन्ट बना भन्छ, प्रफिट एन्ड लस एकाउन्ट बना भन्छ, कहिलेकाहीँ प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बना भन्न सक्छ, ठिक छ। त्यो कुराहरू हामी सिक्छौँ। अब यो भयो कोर्सको बेसिक डिस्क्रिप्सन। अब आज हामी सुरु गरौँ, ठिक छ। डेमो क्लास भन्ने बित्तिकै पढाएको बुझिन्छ बुझिँदैन भन्ने कुरा त हो नि। र न्युमेरिकल सल्युसनमा जान्छौँ हामी। सबैभन्दा सजिलो किन गर्ने र इन्भेन्टरी म्यानेजमेन्ट के हेरौँ है त, इओक्यूवाला हेरौँ। ल, इन्भेन्टरी म्यानेजमेन्ट भनेको मौजदात व्यवस्थापन। सबैभन्दा सुरुमा बुझ, यो च्याप्टर केसँग रिलेट छ अरे? इओक्यूसँग रिलेट छ है। 1 नम्बरमा सोध्छ केमा? न्युमेरिकलमा। न्युमेरिकल 1 नम्बरको लागि एकदमै धेरै इम्पोर्टेन्ट भनेर बुझ, कुरा बुझ्यौ नि होइन? न्युमेरिकल 1 नम्बरको लागि भिभिआई है, क्लियर छ है। यति कुरा चाहिँ बुझिहाल। रिचेकिङको लागि म तिमीहरूलाई प्रोसिडर भनिदिन्छु, टेन्सन नगर। ल, अहिले यो म्याक्सिमम स्टक लेभल छोडिदिउँ, इओक्यूतिर जाउँ। अब हेर, यो छ इकोनोमिक अर्डर क्वान्टिटी। पहिला बेसिक कुरा बुझ, इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो भन्ने कुरा बुझ है। इकोनोमिक अर्डर क्वान्टिटी भनेको एउटा यस्तो टुल हो जसले चाहिँ कुनै पनि व्यवसायमा लाग्ने खर्चहरू, जुन एउटा म्यानुफ्याक्चरिङ कम्पनी हुन्छ नि, त्यो म्यानुफ्याक्चरिङ कम्पनीमा लाग्ने purchase cost, purchase annual cost र अर्डरिङ कस्ट र क्यारिङ कस्टलाई के गर्छ, मिनिमाइज गर्छ र बिजनेसको ओभरअल अपरेसनलाई पनि के गर्छ भन्दाखेरि चाहिँ कन्सिस्टेन्सीमा राख्छ भने त्यसलाई भनिन्छ इकोनोमिक अर्डर क्वान्टिटी। कुनै पनि व्यवसायलाई निरन्तर रूपमा सञ्चालन गर्नका लागि त्यसमा लाग्ने विभिन्न खर्चहरूलाई के गर्ने, घटाई त्यो व्यवसायलाई निरन्तरता दिनका लागि सहयोग पुर्याउने लागतलाई अथवा सहयोग पुर्याउने खरिद आदर्श आदेश परिमाणलाई नै के भनिन्छ, इओक्यू भनिन्छ भनेर हामीले भन्छौँ। यसलाई इओक्यू भनेको मतलब चाहिँ नेपालीमा खरिद आदर्श आदेश परिमाण पनि भन्छ अथवा खरिद परिमाण भन्दा पनि हुन्छ, आदर्श आदेश परिमाण भन्दा पनि हुन्छ नेपालीमा यसलाई है। अब हामीले के बुझ्यौँ भन्दाखेरि यसको काम चाहिँ के रहेछ, कुनै पनि व्यवसायमा है, म्यानुफ्याक्चरिङ प्रोडक्सन प्रोसेसमा अथवा तपाईँको चाहिँ कुनै पनि एउटा इन्डस्ट्रीमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न हामीले ठाउँबाट चाहिँ के गर्नुपर्ने हुन्छ, वस्तुहरू किनेर लिएर आउनुपर्ने हुन्छ। सपोज मैले एउटा इक्जाम्पल दिएँ, लेट्स चाहिँ एउटा इक्जाम्पल दिउँ है त। सपोज हाम्रो प्राप्तिपुनको चाहिँ एउटा चिनी फ्याक्ट्री छ अरे, यहाँनिर छ, कहाँ हो यो भने नेपालगञ्ज है त। सपोज नेपालगञ्जमा चिनी फ्याक्ट्री छ भनेदेखि अब तपाईँले के गर्नु पर्यो, सबैभन्दा सुरुमा चिनी उत्पादन गर्नको लागि तपाईँलाई र मेटेरियल चाहिन्छ। र मेटेरियल अब कहाँ कहाँबाट लिएर आउनुहुन्छ, कसले सप्लाई गर्छ त्यो ठाउँबाट तपाईँले र मेटेरियल लिएर आउनुहुन्छ, त्यसलाई भनिन्छ के, मेटेरियल कस्ट। त्यो एनुअल रूपमा लाग्ने जुन हाम्रो अर्डरिङ कस्टहरू हुन्छ नि, अर्डर गर्दा लाग्ने खर्च क्या। तपाईँ यहाँबाट नेपालगञ्जबाट विराटनगर जानुभयो भने तपाईँलाई सित्नैमा लाँदैन, गाडीको खर्चहरू लाग्छ, त्यति बेला हामीले ट्रान्सपोर्टेसन कस्टहरू हुन्छ, अर्डर गर्दा जाँदा लागेको खर्च plus carrying cost। अब तपाईँले यहाँबाट उखु मगाउनु भयो, उखु मगाएर तपाईँले विराटनगरबाट नेपालगञ्ज लिएर आउँदा पनि त कस्ट लाग्छ नि, ट्रान्सपोर्टेसन कस्ट लाग्छ। जब तपाईँ जानुभयो, जाँदा पनि कस्ट लाग्यो। तपाईँ नर्मल्ली वस्तु अर्डर गर्न जाँदाखेरि लागेको खर्च भनेको चाहिँ अर्डरिङ कस्टहरू भयो र वस्तु लिएर आउँदा लागेको खर्च भनेको चाहिँ क्यारिङ कस्ट भयो, ढुवानी खर्च भन्छौँ नि हामी है। हो, अब यसरी बुझ, यो ढुवानी खर्च चाहिँ हामीले कति बेला जोडिन्छ भन्दा इन्सुरेन्स कस्टहरू हुनसक्छ, अनि तिमीलाई चाहिँ कस्ट पर युनिट यति पर्न जान्छ भनेर भन्न सक्छ है। क्यारिङ कस्ट भनेको मतलब चाहिँ वस्तु ढुवानी गरेर लिएर आउँदाखेरि जति पनि खर्चहरू लाग्छन् ती सबै खर्चहरूलाई क्यारिङ कस्ट भनिन्छ। र वस्तु जति पनि हामीले अर्डर गर्न जाँदाखेरि हामी खाजा खाउँला, हाम्रो ट्रान्सपोर्टेसन कस्ट लाग्ला, एयर कस्टहरू लाग्ला होइन, विभिन्न प्रकारका चाहिँ सिपमेन्ट कस्टहरू लाग्न सक्लान्। यी सबै कस्टहरू भनेका चाहिँ के भए? अर्डरिङ कस्ट भए। तपाईँ वस्तु किन्न जाँदा लागेको खर्चलाई अर्डरिङ कस्ट भनिन्छ र वस्तु लिएर आउँदा लागेको जति पनि बाटोमा लाग्ने खर्चहरू हुन्छ त्यसलाई भनिन्छ के खर्च भनिन्छ? क्यारिङ कस्ट भनिन्छ है। यति तिमीहरूले बुझ्यौ भनेदेखि यो च्याप्टर क्लियर। कुरा बुझ्यौ? ल, अब हामीले नर्मली बुझेको के अरे? इकोनोमिक अर्डर क्वान्टिटी भनेको to minimize the annual ordering cost and के कस्ट? एड अर्डरिङ कस्ट र क्यारिङ कस्ट, दुईटा कस्टलाई बिर्सिनु भएन है। अर्डरिङ कस्ट र क्यारिङ कस्टलाई मिनिमाइज गर्नु भनेकै इओक्यू हो भन्ने कुरा बुझिहाल यसमा है। यति कुरा बुझ्यौ होइन? अब यति कुरा बुझिसके पछाडि इओक्यूको फर्मुला हेर त। इओक्यूको फर्मुला के रहेछ? 2AO divide by C, root under है, root under 2AO divide by C भन्न खोजेको। अब यो टूको मतलब फर्मुलाको टू, रुटको मतलब फर्मुलाको टू, ए को मतलब एनुअल डिमान्ड भनेको छ। यो एनुअल डिमान्डलाई कहिलेकाहीँ के भन्न सक्छ? पर्चेसिङ अर्डर भनेर पनि भन्न सक्छ, अथवा कहिलेकाहीँ एनुअल रिक्वायरमेन्टलाई चाहिँ एनुअल डिमान्ड पनि भन्न सक्छ है। एनुअल रिक्वायरमेन्टलाई एनुअल डिमान्ड पनि भन्न सक्छ। यसको मतलब चाहिँ यहाँ बुझिहाल, डिमान्ड पनि भन्न सक्छ, नझुक्किय है। अनि अर्डरिङ कस्ट पर अर्डरलाई कहिले पर्चेज कस्ट पर अर्डर पनि भन्न सक्छ, टिपेर राखिराख। यो अर्डरिङ कस्ट पर अर्डरलाई कहिलेकाहीँ पर्चेज कस्ट पर अर्डर भनेर पनि भन्न सक्छ। र अर्को सी भनेको क्यारिङ कस्ट। सबै क्वेसनले दिन्छ, ए पनि क्वेसनले दिन्छ, ओ पनि क्वेसनले दिन्छ, सी पनि क्वेसनले दिन्छ। यो फर्मुला नबिर्सिने, फर्मुलामा हाल्ने, एन्सर निकाल्ने। एन्सर निकालेपछि कति मार्क्स आउँछ? 1 मार्क्स आउँछ। कुरा बुझ्यौ? यहाँसम्म बुझ्यौ होइन? ल, अब त्यसो भएदेखि अब तिमीहरूले क्यारिङ कस्टलाई कहिले के पनि भन्दो रहेछ? होल्डिङ कस्ट रहेछ। होल्डिङ कस्ट भनेको के? वस्तु किनेर ल्याउँदाखेरि बाटोमा लागेको खर्च भन्न खोजेको होल्डिङ कस्ट भनेको है। यति कुरा बुझ्यौ? अब यो कस्टलाई चाहिँ कहिलेकाहीँ 10% अफ इन्भेन्टरी भ्यालु भनेर दिन्छ, ठिक छ? 10% अफ इन्भेन्टरी भ्यालु भनेर दिन सक्छ, 10% अफ पर्चेज कस्ट भनेर दिन सक्छ। त्यो भनेको पर्चेज कस्ट जति छ, इन्भेन्टरीको प्राइस जति छ, त्यसको 10% चाहिँ क्यारिङ कस्ट लाग्छ है भनेको यसले चाहिँ, ठिक छ? यति कुरा पनि क्लियर भइहाल्यो। यदि कुनै पनि क्वेसनमा क्यारिङ कस्ट चाहिँ के भनौँ, carrying cost 10% of inventory cost भनौँ भनेदेखि चाहिँ बुझिहाल, जति हामीलाई 100 रुपियाँ दिन सक्छ होइन, 50 रुपियाँ दिन सक्छ, त्यसको 10% निकाल भनेको त हो। हामी क्वेसनहरू हेरिहाल्छौँ, ठिक छ? ल, यो कुरा बुझ्यौँ भने त इओक्यूको फर्मुला के रहेछ? Root under 2AO divide by C. बिर्सिनै भएन है, बिर्सिनु भएन। यो बिर्स्यो भनेदेखि त फेरि सुवा हुन्छ, ठिक छ? बिर्सिनु चाहिँ भएन। अब उसो भएदेखि हामीले यहाँबाट इओक्यू मात्रै सोध्छ त, कहिलेकाहीँ नम्बर अफ अर्डर के हो निकाल है भनेर पनि सोध्न सक्छ है। नम्बर अफ अर्डर भनेको एन निकाल, क्यापिटल एन कति हो भनेर निकाल भन्न सक्छ। त्यति बेला मेक क्लियर, हामीले यहाँनिर बुझ्नुपर्ने यो चाहिँ क्यापिटल एन कति हो भनेर निकाल भनेको। अब क्यापिटल एन निकाल्ने फर्मुला एक वर्षमा कतिचोटि अर्डर गर्नुपर्छ भन्न खोजेको यसले है। एक वर्षमा हामीले कतिचोटि, how many times should be order, यति कुरा चाहिँ हामीले बुझ्न पर्यो। नम्बर अफ अर्डर जहिले पनि डेजमा आउँछ, हामीले यतिचोटि चाहिँ के गर्नु पर्यो, अर्डर गर्नु पर्यो भनेर निकाल्नु पर्यो। अब यसमा हेरेर त एकचोटि फर्मुला के छ, ए बाई इओक्यू। ए क्वेसनले दिएको हुन्छ यहाँ एनुअल डिमान्ड, एनुअल रिक्वायरमेन्ट भनेर। अनि यो इओक्यू भनेको हामीले यो फर्मुला लाएर निकाल्ने, यो फर्मुलालाई हामीले के भन्दो रहेछौँ, इओक्यू भन्दो रहेछौँ होइन र। यो फर्मुला लाएर इओक्यू निकाल्ने, अनि त्यस पछाडि ए क्वेसनले दिएकै हुन्छ, ए डिभाइड बाई इओक्यू गर्ने। यो गर्दा के आयो हाम्रो, नम्बर अफ अर्डर आयो। यो जहिले पनि केमा आउँदो रहेछ, डेजमा आउँदो रहेछ। यति कुरा बुझिहाल्ने यहाँ है। अब यति कुरा बुझिसके पछाडि हामी जान्छौँ अर्को। अर्को के सोध्न सक्छ, टोटल कस्ट कति हो भनेर सोध्न सक्छ। टोटल कस्ट निकाल्ने फर्मुला भनेको रुट अन्डर 2AO अनि सी, ठिक छ।
अब अघि हामीले डिभाइड बाई सी गऱ्यौँ भनेदेखि चाहिँ इओक्यू हो, कुरा बुझ है। डिभाइड बाई सी गऱ्यौँ भनेदेखि चाहिँ रुट अन्डर 2 अनि ए ओ अनि डिभाइड बाई सी गऱ्यौँ भने इओक्यू हुन्छ। यही कुरालाई हामीले चाहिँ इन्टु सी, डिभाइड सी नगरिकन इन्टु सी गऱ्यौँ भनेदेखि चाहिँ के हुँदो रहेछ, यो टोटल कस्ट निक्लिँदो रहेछ। यति कुरा डिफ्रेन्स चाहिँ बुझ्न पऱ्यो। टू फर्मुलाको टू भइहाल्यो। यो ए जुन छ नि, यो ए भनेको पनि हाम्रो के भयो त, यो ए भनेको पनि हाम्रो फर्मुलाकै भइहाल्यो, अथवा क्वेसनले गिभन दिएको हुन्छ, ओ पनि क्वेसनले दिएकै हुन्छ, सी पनि क्वेसनले दिएकै हुन्छ। त्यो सबैलाई के गर्ने, मल्टिप्लाई गर्ने, जति आउँछ त्यसको रुट गर्ने, अनि त्यसलाई नि के भनिँदो रहेछ, टोटल कस्ट भनिन्छ। कस्ट भन्ने बित्तिकै केमा आउँछ, यो रुपिजमा आउँछ। रुपिज ड्यास ड्यास जति आउँछ यहाँनिर राख्दै जाने है। यहाँसम्म क्लियर छ कुरा? भन त, बुझिएको छ कि बुझिएको छैन? फर्मुला बुझ्यौ? बोल है, बोल। इन्टरेक्टिभ भएन भने त झन् बुझिँदैन, ठिक छ? बुझेँ भने बुझेँ भन्नु पऱ्यो, बुझिनँ भने फेरि एकचोटि भनिदिनु पऱ्यो सर भनेर भन्नु पऱ्यो है। ओके, ल आयो, बुझ्यो होला सबैले, केही बुझे केही बोलेनौ तिमीहरूले, बुझ्यौ होला है त। ल अब हेर, एक दुईवटा हामी यहाँनिर क्वेसन प्र्याक्टिस गरौँ। यहाँ के भन्दैछ 2075 सेट 5 मा क्वेसन हेर। The following information are given below, calculate EOQ and number of order. तल केही इन्फर्मेसनहरू कुनै एउटा कम्पनीको तल दिएको छ, त्यो दिएको इन्फर्मेसनबाट चाहिँ हामीलाई EOQ and number of order निकाल भन्दैछ। तिमीहरूको बुकमा हेर पेज नम्बर कतिमा छ, यो सेट 2075 सेट 5 है। तिमीहरूको ओल्ड is गोल्डमा छ, यो ओल्ड is गोल्डको क्वेसन हो, सबैले ओल्ड is gold क्वेसनमा छ, हेर्न सक्छौ, त्यहाँबाट गर्दा पनि भयो, ठिक छ। ल एनुअल रिक्वायरमेन्ट भनेको के अरे? एनुअल रिक्वायरमेन्ट भनेको बुझिहाल ए, एनुअल रिक्वायरमेन्ट भनेको ए। अर्डरिङ कस्ट भन्ने बित्तिकै के अरे? अर्डरिङ कस्ट भन्ने बित्तिकै ओ। क्वेसनले सबै दिएको हुन्छ हेर त, अर्डरिङ कस्ट भन्ने बित्तिकै ओ। त्यस पछाडि अर्को carrying cost per unit 10% of inventory value भनेको छ। ल यहाँ हेर त है, carrying cost per unit 10% of inventory value. अब यहाँ क्वेसनले कस्ट पर युनिट भनेर दिन सक्छ, कहिलेकाहीँ चाहिँ यहाँनिर पर्चेस प्राइस भनेर दिन्छ है। राजेश भाइ भन, त्यहाँ नकोर है, पर्चेस कस्ट, यसरी पर्चेस कस्ट भनेर पनि दिन सक्छ। हेर त, यही कुरालाई पर्चेस कस्ट भनेर पनि दिन सक्छ है। पर्चेस कस्ट भनेर दियो भने पनि हामीले के बुझ्नु पर्यो, इन्भेन्टरी भ्यालु हो भनेर बुझ्नु पर्यो। अब क्वेसनले के भन्दैछ, carrying cost per unit 10% of inventory value. कहाँबाट अरे, यो 100 रुपियाँको 10% चाहिँ के हुन्छ, क्यारिङ कस्ट हुन्छ है भनेको। यति कुरा बुझिहाल है। यहाँ के भन्दैछ, carrying cost per unit 10% of inventory value. Inventory value भनेको यो 100 रुपियाँ, अब 100को 10% चाहिँ क्यारिङ कस्ट हुन्छ भनेको सी इक्वल टु कति हुने पर्यो, 10% अफ 100 होइन। 100को 10% भनेको कति हुन्छ, मेबी 10 हुन्छ होइन। रुपिस 10 चाहिँ हाम्रो के भयो, क्यारिङ कस्ट भयो। अब हाम्रो सबै इन्फर्मेसन आइसक्यो हो, इन्फर्मेसन सबै आइसकेपछि अब के गर्ने, अब सल्युसन गर्ने। सल्युसन यसरी गर्ने, सल्युसन गर्न बहुत सजिलो छ। गिभन इन्फर्मेसन लेख्ने सबैभन्दा सुरुमा। गिभन इन्फर्मेसन भनेको मतलब चाहिँ हामीलाई के के कुरा दिएको छ भन्न खोजेको। एनुअल रिक्वायरमेन्ट भनेको ए कति दिएको छ माथि, हामीलाई 36,000 युनिट दिएको छ, त्यही युनिटलाई राख्ने हामीले यहाँनिर। Ordering cost per order O भनेको हाम्रो रुपिस 60 दिएको छ, यहाँ हामीलाई रुपिस 60 दिएको छ, त्यही राख्ने, ठिक छ। त्यस पछाडि अर्को छ क्यारिङ कस्ट सी भनेर दिएको छ। क्यारिङ कस्ट भनेको वस्तु ढुवानी गर्दा कति खर्च लाग्छ भन्न खोजेको। क्यारिङ कस्ट रुपिस 10 दिएको छ। यो 10 भनेको चाहिँ हामीले कहाँबाट निकालेको, अहिले भर्खरै यहाँबाट निकालेको है। यो पर्चेस कस्ट अथवा इन्भेन्टरी कस्ट भन्नु एउटै हो, ठिक छ। 10% अफ के भन्दैछ, इन्भेन्टरी भ्यालु, त्यही भएर हामीले यो 100को 10% निकालेर रुपिस 10 राखेको। यति कुरा बुझ्यौ है। अब यो कुरा बुझिसके पछाडि हामी we have, हामीसँग फर्मुला छ। फर्मुला के छ, रुट अन्डर 2AO divide by C छ। इओक्यू निकाल भन्दैछ नि त फर्स्टमा त हामीलाई इओक्यू निकाल भन्दैछ। इओक्यूको फर्मुला के अरे, रुट अन्डर 2AO divide by C, भर्खर हामीले पढेको होइन। इओक्यू इक्वल टु के छ अरे formula, EOQ equal to root under 2AO divide by C, ठिक छ। 2AO divide by C. अब टूको ठाउँमा 2 नै राख, यसरी गर्दै जाऊ, टूको ठाउँमा 2 नै राख, मल्टिप्लाई गर। अब ए को ठाउँमा कति छ, ए को ठाउँमा त हामीलाई 36,000 दिएको छ, ए को ठाउँमा 36,000 राख है, 36,000 राख, इन्टु ओ को ठाउँमा कति छ, ओ को ठाउँमा 60 छ, इन्टु 60 गर। अब डिभाइड बाई सी को ठाउँमा कति छ, सी को ठाउँमा 10 छ, 10 छ। अब राखेर गर है, मैले यही त गरेको यहाँनिर पनि, ठिक छ। अब यहाँ पनि मैले त्यही गरेको, हेर त, टूको 2 नै भइहाल्यो, ए को ठाउँमा मैले 36,000 राखेँ यही, अनि ओ को ठाउँमा मैले 60 राखेँ, अनि त्यस पछाडि मैले सी को ठाउँमा कति राखेँ? 10 राखेँ। यो डिभाइड है, डिभाइड बाई 10 गरेको छु। अब यो माथिको मल्टिप्लाई गर्ने, पहिला पहिला सुरुमा यति माथिको मात्रै मल्टिप्लाई गर्ने भनेको मतलब हाम्रो जुन यो के छ रुट अन्डर 2AO लाई मल्टिप्लाई गर्ने, अनि जति आउँछ त्यसलाई सीले डिभाइड गर्ने। अहिले यहाँ कति आयो? 43,20,000 आयो। 43,20,000लाई 10ले डिभाइड गर्दा 4,32,000 आयो। अब 4,32,000को चाहिँ के गर्ने? रुट गर्ने। यति गर्दाखेरि 657.26 चाहिँ हाम्रो के आयो? एन्सर आयो। अब अल्सो यो त हाम्रो एन्सर त आयो, के आयो? इओक्यू आयो। इओक्यू हामीलाई केमा दिएको छ? युनिटमा दिएको छ, त्यही भएर हामीले युनिटमा लेख्ने। किन युनिटमा लेखेको? हामीलाई एनुअल रिक्वायरमेन्ट त कति दिएको छ? 36,000 दिएको छ। त्यही भएर हामीले 36,000मा चाहिँ के गर्दो रहेछौँ त? यदि हामीले वर्षभरि 36,000 युनिट डिभाइड के गर्दैछौँ, अर्डर गर्दैछौँ भनेदेखि चाहिँ 657.26 युनिट के गर्यौँ, अर्डर गऱ्यौँ भनेदेखि हाम्रो मिनिमम कस्ट पर्दो रहेछ क्या एक वर्षभरिमा। यदि हामीले प्रत्येक महिनामा होस् होइन, मन्थली बेसिसमा होस्, कुनै एउटा बेसिसमा होस्, 657.26 युनिट चाहिँ के गर्ने रहेछौँ त एकचोटिमा should be ordered है। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब अल्सो हामीले अर्को पनि निकाल भन्दैछ नि त, एगेन भने पनि हुन्छ, ठिक छ। नम्बर अफ अर्डर भनेको के अरे? नम्बर अफ अर्डर भनेको क्यापिटल एन, बिर्सिनु नि भएन। नम्बर अफ अर्डरको फर्मुला हामीले भर्खर पढेको के हो? A divide by EOQ. A क्वेसनले दिएको हुन्छ, इओक्यू भर्खरै निकाले हुन्छौँ, ठिक छ। ए क्वेसनले दिएको हुन्छ, इओक्यू भर्खरै निकालेछौँ। ए कति छ? ए क्वेसनले दिएको छ हामीलाई कति दिएको छ? हेर त एकचोटि। ए क्वेसनले दिएको छ कति? 36,000 युनिट दिएको छ है। ए क्वेसनले दिएको छ हामीलाई 36,000 दिएको छ। अब 36,000 क्वेसनले ए हामीलाई दिएको छ यहाँनिर, र हामीले भर्खरै यो इकोनोमिक अर्डर क्वान्टिटी निकालेको छौँ कति? 657.26। 36,000 डिभाइड बाई 657.26 गर्ने, जति आउँछ त्यसलाई नै भनिन्छ के? Number of order. हामीले एक वर्षभित्रमा चाहिँ कति दिन डिमान्ड गर्नुपर्ने रहेछ, अर्डर गर्नुपर्ने रहेछ? 54.77 भनेको लगभग 55 डेज भनौँ न, इक्वल टु 55 डेज त हो नि होइन। यो भनेको 55 डेज। एक वर्षभरिमा हामीले 55 दिन अर्डर गऱ्यौँ भनेदेखि चाहिँ एक वर्षभरिको डिमान्ड के हुने रहेछ? अर्डर फुलफिल हुने रहेछ भन्न खोजेको यसले। अब कहिलेकाहीँ के भन्न सक्छ? टोटल कस्ट कति हो भनेर निकाल भन्न सक्छ। टोटल कस्ट भनेको टिसी, यहीँबाट निकालिदिने। टिसीको फर्मुला के हो भनिहाल त ल। हजुर।
यो के भन्छ 657.26 unit जो छ नि, हो त्यहाँनिर बुझेन, फेरि एकैछिन रिपिट गरिदिउँ न त्यो मल्टिप्लाई गरेर।
ओके ओके, ल म फेरि बुझाइदिन्छु है। ल अब हामीलाई के निकाल भन्दैछ क्वेसनले? क्वेसनले इओक्यू निकाल भन्दैछ। सबैभन्दा सुरुमा हामीले बुझिहाल्ने इओक्यू को फर्मुला बुझिहाल्ने है। इओक्यू को फर्मुला के हो? Root under 2AO divide by C, ठिक छ। 2AO divide by C. अब यो फर्मुला बुझिसके पछाडि अब हामी एन्सरमा जाने। 2 को ठाउँमा 2 नै राख्ने, ठिक छ। अनि ए को ठाउँमा हामीलाई कति राख्ने अरे? ए भनेको एनुअल रिक्वायरमेन्ट है, 36,000 राख्ने। ए को ठाउँमा 36,000 राख्ने, ठिक छ। अनि यो ओ को ठाउँमा कति राख्ने? 60 राख्ने। किन? ओ भनेको के हो? Ordering cost per order. क्वेसनले भन्न दिएको छ है, अर्डरिङ कस्ट पर अर्डर। ओ को ठाउँमा 60 राख्ने है, यसलाई हामीले 60 राख्ने। अनि त्यस पछाडि यो 10 कहाँबाट आयो? 10 भनेको सी। सीलाई कसरी निकालेको हामीले? सीलाई 10% of inventory value. Inventory value भनेको 100 छ, 100को 10% 10 हुन्छ, यही राखेको हामीले है। यसलाई हामीले यहाँनिर राख्यौँ। अब यहाँ राखिसके पछाडि हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। सबैभन्दा सुरुमा क्यालकुलेटर निकाल्ने। क्यालकुलेटर निकालेर 2 इन्टु 36,000 इन्टु 60 गर्ने। त्यति गर्दाखेरि यति आउँदो रहेछ यो माथिको 4 लाख कति 43,20,000। अनि डिभाइड बाई 10 गर्ने, ठिक छ, डिभाइड बाई 10 गर्ने। यति गर्दाखेरि 4,32,000 आउँदो रहेछ। अब तपाईँहरूको क्यालकुलेटरमा के हुन्छ? रुटको अप्सन हुन्छ, रुट है, रुट अन्डर भन्छौँ नि हामी, यस्तो खालको क्यालकुलेटरमा यस्तो खालको हुन्छ। अब यो 4 लाख जुन 32,000 आएको छ, ठिक छ, यो 4,32,000को रुट गर्ने। 4,32,000को रुट गर्दाखेरि 57, ठिक छ, 5657.26 युनिट चाहिँ आउँदो रहेछ। अब बुझ्नुभयो? अहिले कसले सोध्नु भएको थियो? ल यसरी गर्ने है क्यालकुलेटर।
मैले
ल क्यालकुलेटर गर्ने, ट्याक्कसँगले मिलेन भने अनि मलाई भनिहाल्ने। अब कहिलेकाहीँ टोटल कस्ट पनि कति हो भनेर सोध्न सक्छ। अब टोटल कस्ट निकाल्न झनै सजिलो छ। अघि भर्खर हामीले फर्मुला पढेको, रुट अन्डरको रुट अन्डर, अनि 2को 2, ए को ए, ओ को ओ, सी को सी।
डिभाइड बाई सी भयो भने EOQ हुन्छ, मल्टिप्लाई बाई सी भयो भने के आउँदो रहेछ? टोटल कस्ट आउँदो रहेछ। अब सेम फर्मुलाको जस्तै राख्दै जाने, टूको ठाउँमा टू नै राख्ने, ए को ठाउँमा अघि भर्खर राखेको 36,000 राख्ने, ठिक छ, ओ को ठाउँमा 60 राख्ने, त्यस पछाडि सीको ठाउँमा 10 राख्ने। ल कति आउँछ अनि निकाल्ने, यसलाई रुपिजमा आउँछ, जति आउँछ यहाँनिर राख्ने। कुरा बुझ्नुभयो? टोटल कस्ट पनि निकाल्न हामीले सिक्यौँ। अब बुझ्नुभयो सबैले के बुझ्नु भएन? तपाईँहरूको आवाज नआएको हो कि मैले नसुने हो कि तपाईँहरूले नबोले हो कि कुरै बुझिनँ मैले। I hope बुझ्नुभयो होला है। सानो सानो भोइस आइरहेको छ। ल अब हामीले यो इन्भेन्टरी म्यानेजमेन्टबाट सोध्ने भिभिआई क्वेसन गऱ्यौँ। यो 1 मार्क्समा स्योर सर्ट क्वेसन सोध्छ, एउटा 1 मार्क्स आउने हुनु पर्यो। अब ओल्ड is gold निकाल्नुहोस् तपाईँहरूले, र तपाईँहरूको ओल्ड is गोल्डबाट एटलिस्ट है, एटलिस्ट 5वटा क्वेसन प्र्याक्टिस गरेर आउने, 5वटा क्वेसन प्र्याक्टिस गर्ने, ठिक छ, 5वटा क्वेसन प्र्याक्टिस गर्ने। यदि त्यो कुनै पनि क्वेसनमा तपाईँलाई कन्फ्युजन भएछ भनेदेखि हामी छौँ, कुरा बुझ्नुभयो? त्यो यदि कुनै पनि क्वेसनमा तपाईँलाई कन्फ्युजन भएछ भने म छु, म सल्युसन गरिदिइहाल्छु, टेन्सन गर्नु परेन। तर एटलिस्ट 5वटा क्वेसन चाहिँ के गरेर आउने, प्र्याक्टिस गरेर आउने। सकिन्छ 5वटा क्वेसन प्र्याक्टिस गर्न? गर्ने है। ल सबैजनाले गर्ने। So this is your first demo class. अब भोलि हाम्रो लास्ट डेमो क्लास हुन्छ र पर्सिदेखि हाम्रो कन्टिन्युसली क्लासेसहरू स्टार्ट हुन्छ, ठिक छ। मैले डेमो क्लास चाहिँ तपाईँहरूलाई 40 मिनटको मात्रै लिन्छु है, ठिक छ। डेमो क्लास चाहिँ म तपाईँहरूलाई 40 मिनटको मात्रै लिन्छु र हाम्रो अबको भोलि पछाडिको क्लासेस भनेको चाहिँ 1 आवरको क्लास हुन्छ, कहिलेकाहीँ 1.5 आवर्स पनि जान सक्छ, ठिक छ। हजुर,
यो ओल्ड is गोल्डको पेज नम्बर
तपाईँहरूसँग कतिको ओल्ड is gold छ? मसँग चाहिँ 2081को छ है, त्यसको चाहिँ पेज नम्बर मसँग 81को छ, त्यसको चाहिँ पेज नम्बर कतिमा भन्नुहुन्छ भनेदेखि 232मा छ।
मसँग पनि छ। 232।
मसँग 2081को ओल्ड is gold छ, त्यसको पेज नम्बर चाहिँ कतिमा छ? पेज नम्बर 232 है। त्यहाँबाट 5वटा क्वेसन गरेर आउने, इओक्यूको वाला, इओक्यूको वाला 5वटा क्वेसन गरेर आउने सबले भोलि, ठिक छ। भोलि पनि हाम्रो नर्मल्ली 7 बजे नै क्लासेसहरू हुन्छ है, 7 बजे क्लास हुन्छ। ओके,
के?
ल this much for today. Hope तपाईँहरूले बुझ्नुभयो होला मेरो विचारमा।